भन्दाखेरि आफ्नो एउटा परिवार भन्ने अनि गर्दाखेरि चाहिँ ब्ल्याकमेल गर्ने जनालाई यो राम्रो लाग्यो होला, तर होइन, यो गलत कुरा हो।
उसले त होइन, त्यो सिक्ने हो नि त, तेरो त गुरु हो है
डाइरेक्टर
बन्डाडे, तेरो त गुरुबाउ हो।
तेरो नभन्नुहोस्, तपाईँ भन्नुहोस् न।
हो भने यसो यसलाई
होइन, बिराज भट्टलाई तपाईँ भन्नु, रेस्पेक्ट गरौँ न।
एउटा के रहेछ भने मनमा होइन, म ऊ आफूले आफूलाई किङ भन्ठान्दो रहेछ क्या। त्यसो साइबर सेना नि किङ is back गर्छ नि, बाघ आयो डमरू आयो भन्छ नि, कुखुरे मुटु हो, मलाई थाहा छ नि।
डरपाक हो, एकदम डरपाक।
सोध न त्यसलाई आउला नि, यो 27 गाउँको प्रमोसनमा इन्टरभ्यू दिन आउला नि, सोध न मेरो बारेमा।
27 गाउँ कि 12 गाउँ? 12 गाउँ त 27 गाउँ 24 गाउँ भन्नुहुन्छ जय सर।
ए अँ जुनसुकै होस्, सोध न। त्यसको अगाडि होइन कस्तो कस्तो मान्छे कुट्या छ जयकिशनले, सोधे हुन्छ।
चाहिने भन्दा बढी बोलेर र धेरै हावा बोलेका कारण यतिखेर जयकिशन बस्नेत सामाजिक सञ्जालमा ट्रोल र गालीको शिकार भएका छन्। नायक बिराज भट्टको आउन लागेको चलचित्र बाह्र गाउँको विरोध गर्दै मिडियामा आगो ओकलिरहेका जयकिशन बस्नेतलाई बिराज भट्टले केही नभनिकन आफै एकतर्फी रूपमा आगो ओकलिरहेका छन्। भन्ने गरिन्छ बिराज भट्टले जयकिशनको एउटा प्रोजेक्टमा काम गरेनन् अनि जयकिशन बस्नेत रिसले आगो भए। बिराज भट्टलाई अनेक अनेक शब्दले गाली गर्दै जयकिशन बस्नेत यतिखेर आगो उकल्दै मिडिया मिडिया धाइरहेका छन्। बिराज भट्ट भने आफ्नो चलचित्र कसरी राम्रो बनाउन सकिन्छ, छोरा समीरलाई डेब्यू गराएको चलचित्र बाह्र गाउँ कसरी सफल बनाउन सकिन्छ, कसरी दर्शकहरूको मन जित्न सकिन्छ भनेर लागिरहेका बेलामा जयकिशन बस्नेत भने यतिखेर मिडिया मिडिया धाइरहेका छन्। के होला त बिराज भट्ट र जयकिशन बस्नेतको यो वाद विवाद? बाह्र गाउँलाई विवादित बनाउन जयकिशन बस्नेतको ठुलो हात रहेको छ। उनका दाजु शोभित बस्नेत पनि मिडिया मिडिया धाउँदै बिराज भट्टले टिजर बनाउन दिएको मान्छेलाई भेट्न पाए झापड हान्ने थिए भन्दै उनी पनि मिडिया मिडिया कुदिरहेका छन्। बिराज भट्टले कस्तो एक्सन लेलान् अथवा उनी के कानुनी उपचारमा जालान् अथवा यत्तिकै छोडिदेलान्? जयकिशन बस्नेत हास्य व्यङ्ग्यबाट उदाएका नायकका रूपमा चिनिन्थे, तर उनी यति बेला भने कुनै आफूले काम नपाएको र उनले खेलेका चलचित्रहरू पनि सफल नभइसके पछाडि बिराज भट्टको छोराको चर्चा परिचर्चा, समीर भट्टको जुन चर्चा परिचर्चा आउँदा बखतै त्यति धेरै छ चर्चा परिचर्चा भने यसले मिडिया ओगर्छ, यसले मिडिया खान्छ, हामी ओझेलमा पर्छौँ भनेर आरिसले पनि जयकिशन बस्नेत यतिखेर मिडियामा कुदेका हुन् अथवा त्यो सँगसँगै जुन बाह्र गाउँ सँगसँगै लागेका चलचित्रहरूको माध्यमबाट उनी परिचालित भएका हुन् अथवा यो एउटा फन्डा मात्रै हो, के हो त्यो भने भन्न सकिन्न। सफल अभिनेत्री रेखा थापाले पनि बिराज भट्टका छोरा समीर भट्टलाई चलचित्रमा आउँदा आफ्नै छोराछोरी आए जस्तो भएको कुरा व्यक्त गरेकी छिन्।
खुसी लागेको छैन मलाई त, जस्तो कलाकारको छोराछोरीहरू फिल्ममा आउँदा आफ्नै छोराछोरी जस्तो लाग्दो रहेछ।
रेखा थापाको कुरा सुनिसके पछाडि कलाकार भनेको एकले अर्कालाई सहयोग गर्ने, एकले अर्काको खुट्टा तान्ने भन्दा पनि एक कलाकारले अर्को कलाकारलाई सहयोग गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। बिराज भट्टले थुप्रै चलचित्र कर्मीहरूलाई सहयोग गरेका छन्, उनीहरूलाई सपोर्ट गरेका छन्, उनीहरूको चलचित्र आउँदा आफ्नो फेसबुक वालमा सेयर गरेका छन्, त्यो भने प्रष्टै बुझ्न सकिन्छ। तर आरिसको भाँडा भरिएपछि जयकिशन बस्नेत जस्ता केही तुच्छ स्वभावका कलाकारहरूले गर्दा यतिखेर सम्पूर्ण कलाकारहरू नै बदनाम हुनु परेको जस्ता विभिन्न कुराहरू मिडियामा आइरहेका छन्। रेखा थापाको अमेरिका बसाइ पछाडि उनीले आफ्नो सन्तानलाई पनि जन्म दिएर नेपाल आएकी थिइन्। त्यस बखतमा बाह्र गाउँ चलचित्रलाई शुभकामना दिँदै उनले समीर भट्टलाई पनि सफलताको शुभकामना दिएकी छिन्। बिराज भट्ट आफ्नो समकालीन नायक भएका कारण उनका छोरा समीर भट्ट आफ्नै छोरा जस्तो लागेको पनि उनले दोहोर्याइन्। दर्शकवृन्द, समीर भट्टको अन्तर्वार्ताको सुटिङ गरिएको केही दृश्यहरूमध्ये बाहिरिँदा पनि उनको पहिलो अन्तर्वार्ता हेर्नको लागि दर्शकहरू अत्यन्त धेरै उत्सुक रहेको पाइएको छ। समीर भट्टको पहिलो अन्तर्वार्ता कहिले आउला, कस्तो होला भन्ने आम दर्शकहरूलाई, उनका फ्यानहरूलाई धेरैभन्दा धेरै उत्सुकता जागेको छ। जसले पहिलो चलचित्र डेब्यू गर्दैछ, जसको टिजर मात्रै सार्वजनिक भइरहेको छ, त्यो व्यक्तिको फ्यान फलोइङ यति धेरै भएको देख्दाखेरि जो कोही पनि चकित पर्ने देखिन्छ। हुन त पिता बिराज भट्टले पनि नेपाली चलचित्रलाई एक समय एक छत्र राज गरेका थिए। एक्सन स्टार निखिल उप्रेती र बिराज भट्ट भनिसके पछाडि जो कोहीले पनि चलचित्र हेरौँ हेरौँ लाग्ने थियो, तर जयकिशन बस्नेतको यस्तो पाङदुरे कुराले भने अहिले मिडिया तताइरहेका छन्।
बिराज भट्टसँग माफ माग्नुहोस्।
कुनै दिन त्यो आएर चाहिँ मसँग माफी माग्छ होइन, के कारणले, के कारणले, के कारण?
होइन, किन नमाग्ने? माग्नुहोस्, अहिले माग्नुहोस्, क्यामेरा माग्नुहोस्, माग्नुहोस्। ए केटाहरूले ग्याङ ल्याएर त ठोक्ने विचार छ अरे, सक्दैन।
त्यसको 7 पुस्ता आए पनि सक्दैन। तिनचोटि त पहिला अलरेडी जमाना मैले ठोकिसकेको छु।
आफ्नो हैसियत र स्तर बिर्सेर जस्तोसुकै हरकत गर्ने, टिकटकमा जाँड खाएर लाइभ बस्ने अथवा यस्ता अनेकौं अनेकौं अश्लील हरकतहरू गरिरहेका जयकिशन बस्नेत अहिले आफू नेपालका सफल नायक भएको भन्दै बिराज भट्ट जस्तो नेपाल सरकारले सम्मान गरिसकेका नायकलाई पनि विरोध गरिरहेका छन्। यहाँ हेर्नुहोस् त, बिराज भट्टले रामायण चलचित्रको ट्रेलर कति मजाले सेयर गरेका छन्। रामायणको मात्रै होइन, अन्य थुप्रै चलचित्रको पनि उनले यसरी ट्रेलर टिजरहरू सेयर गर्ने गर्छन्। जो नवोदित कलाकारहरू छन्, पल शाह उनीभन्दा पछिल्लो पुस्ताका हुन्, पूजा शर्मा उनीभन्दा पछिल्लो पुस्ताका हुन्, तर जयकिशन बस्नेत भने विरोध मात्र गर्छन्। रस्व दीर्घको पनि उनले यसरी पोस्टर सेयर गरेका छन्, सार्वजनिकमा सहयोग गरेका छन्। त्योभन्दा अगाडि अनमोल केसीको चलचित्र फर्की फर्कीको पोस्टर पनि उनले सार्वजनिक सेयर गर्दै शुभकामना दिएका थिए। डिग्री माइलाको पोस्टर पनि त्यसै गरी उनले सार्वजनिक गरेर सेयर गरेर सहयोग गरेका थिए। उनी जस्ता प्रत्येक कलाकारले एक अर्कालाई हातेमालो गर्दै सहयोग गर्दै अगाडि जाने भने नेपाली चलचित्र पक्कै सफल हुन्छ। फेरि सुनौ यो जयकिशन बस्नेतको अर्को हावादारी कुरा।
राजेन्द्र खड्कीले त्यो एउटा निखिल उप्रेतीसँग राजेन्द्र खड्कीको अलिअलि टसल परिरहेको थियो। यो बिराज भट्ट यतिकै बिराज भट्ट बनायो होइन कि, मैले अस्तिको त्यो हिमाल केसीसँग पर्दाको एउटा मैले मोबाइल टिभीको भिडियो पनि बनाएको छु।
हाल्नु भएको छ।
निखिल उप्रेतीलाई डाउन गर्नको लागि होइन सबै मिलेर प्रोड्युसर डाइरेक्टर सब मिलेर होइन यसलाई बुस हानेको क्या
निखिललाई चाहिँ डाउन गर्नको लागि चाहिँ योलाई चाहिँ बुस हानेको साँच्चीकै हो यो, सबै मिलेर हो र।
गर्नको लागि सबै मिलेर सबै म साक्षी छु। अनि त्यत्रो गरेर राजेन्द्र खड्कीलाई मान्दैन यसले, रेखा थापा छवि ओझालाई मान्दैन यसले।
उनी भन्दै थिए आफू बिराज भट्टको गुरु भएको, बिराज भट्टकै अगाडि तीन चारजनालाई कुटेको, उनलाई सोधौँ, उनको अगाडि राखौँ भन्दै उनी हावादारी गफहरू लगाइरहेका थिए। के तपाईँ पत्याउनुहुन्छ बिराज भट्टको गुरु यिनै जयकिशन बस्नेत होला नि त? जयकिशन बस्नेतले पल शाह र बिराज भट्टबीच पनि तुलना गर्दै उनीहरूबीच पनि भाँड्न खोजेको, भिडाउन खोजेको भन्दै दर्शक श्रोताहरूले धेरै धेरै मिडियाहरूतिर कमेन्टहरू गरिरहेका छन्। हुन पनि जयकिशन बस्नेतले देखाएका यस्ता अश्लील हरकतहरू, उनले देखाएका यस्ता असामाजिक गतिविधिहरूले पक्कै पनि केही न केही चाहिँ उनीमा बितिरहेकै छ जस्तो देखिन्छ। बिराज भट्ट र पल शाहलाई जुन रूपमा उनले तुलना गरेका छन्, बिराज भट्टलाई पाङदुरे र पल शाहलाई रियल हिरो भनेका छन्। आखिर के बिराज भट्टको नेपाली चलचित्र क्षेत्रमा योगदान नै छैन त? बिराज भट्ट एक सफल सरल अभिनेता मानिन्छन्। उनी नेपाली फिल्म खेल्दा खेल्दै भोजपुरी सिनेमातर्फ पनि चर्चा बटुल्न सफल व्यक्ति हुन्। भोजपुरी सिनेमामा लभ स्टोरी मात्रै हुने गर्दथ्यो। एक समय जब बिराज भट्टको इन्ट्री भयो, भोजपुरी सिनेमामा फाइट अनिवार्य हुन थाल्यो। भोजपुरी सिनेमामा पनि क्रान्ति नै ल्याउने नायकमा पर्दछन् बिराज भट्ट। उनको पोस्टर मात्रै देख्दा पनि भोजपुरी नेपाली चलचित्रहरू सफल हुने गर्दथ्यो। उनले बाह्रगाउँभन्दा अगाडि बनाएका साङ्लो चलचित्र पनि दर्शक श्रोतामाझ निकै लोकप्रिय बन्यो। जति सफल हुनुपर्ने त्यति बन्न नसके तापनि निकै लोकप्रिय बनेको छ। अब समीर भट्टको आगमन भइसकेको छ नेपाली सिने जगतमा। उनको इन्ट्रीले सम्पूर्ण सिने जगत, मिडिया जगत तातेको बेलामा जयकिशन बस्नेत जस्ता केही दुई चारजना व्यक्तिहरू उफ्रिएर केही नहुने दर्शक श्रोताहरूले कमेन्ट गरिरहेका छन्। तपाईँलाई के लाग्छ? आफ्नो भनाइ राखिदिनुहोला।